Hello friends, welcome back to my another video. So अहिले मेरो अगाडि छ क्याननको G1020 मोडलको प्रिन्टर हैन। सो यसमा चाहिँ आजको भिडियोमा तपाईहरुलाई चाहिँ मेन्टेनेन्स कार्ट्रिज कसरी निकाल्ने भनेर चाहिँ बताउन लागिरहेको छु है। त्यो मेन्टेनेन्स कार्ट्रिज भनेको चाहिँ कस्तो भन्दा चाहिँ यसले यो फुल हुन्छ हैन, यो वेस्ट इङ्कहरू चाहिँ एब्जर्ब गरेर राख्छ यसले चाहिँ, अनि त्यो चाहिँ you need to replace after a certain period of time, नत्र भने त्यसले चाहिँ धेरै इररहरू आइरहेको छ हैन। तपाईँले इङ्क फ्लसहरू गर्न यताउति क्लिनिङहरू गर्न चाहिँ मिल्दैन, अनि प्रिन्ट क्वालिटी तपाईँको राम्रो आउँदैन हैन। त्यसले गर्दा चाहिँ त्यो फेर्नुपर्ने हुन्छ। र त्यो फेर्दाखेरि के कसरी फेर्ने त भनेर चाहिँ बताउन लागेको छु। त्यो तपाईँको चाहिँ कहिले फेर्ने त भन्दा चाहिँ तपाईँको प्रिन्ट गर्ने बेलामा अथवा चाहिँ प्रिन्ट कुनै मेन्टेनेन्स गर्ने बेलामा चाहिँ इङ्क कार्ट्रिजहरू चाहिँ इङ्क फ्लसहरू गर्ने बेलामा चाहिँ आउँछ कि त्यहीँ almost pure maintenance cartridge is almost full अनि मेन्टेनेन्स कार्ट्रिज is फुल भनेर चाहिँ आउँछ। पछि त गएर अलमोस्ट फुल भन्छ, पछि फुल भनेपछि त झन् प्रिन्टै हुँदैन कि है। यो एउटा स्क्रु छ, यो स्क्रु निकाल्ने होइन। स्क्रु निकालिसकेपछि चाहिँ के गर्नु त, यहाँबाट यसरी समातेर यसरी निकाल्नु भयो भने चाहिँ होइन यो कभर निस्किन्छ। र त्यसपछि चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ समात्ने, यसरी समातेर चाहिँ यसरी तानिदिने होइन। यो तपाईँको चाहिँ यो चाहिँ अब एकदम फोहोर भएको छ होइन। अब यो चाहिँ लगभग होइन धेरै त्यस्तो धेरै एकदमै एक्सपेन्सिभ पनि हुँदैन यो होइन। यो क्लिन गरेर भयो भने भयो, नत्र भने चाहिँ you need to replace this maintenance cartridge. एकदम सजिलो छ, राख्दाखेरि पनि ट्याक्क चाहिँ यसरी राखेर यो ढक्कन लगाइदिएपछि नट लगाइदिएपछि भइहाल्यो होइन। यहाँ तपाईँको इन्स्ट्रक्सन दिएको छ। So in this way you can easily replace your maintenance cartridge very easily. तपाईँले यदि कम्प्युटरमा चाहिँ प्रिन्ट गर्दाखेरि चाहिँ के इरर आइरहेको छ, इङ्क फ्लस गर्नुपर्ने छ, राम्रो प्रिन्ट गरेको छैन भने चाहिँ मेन्टेनेन्स कार्ट्रिजको इरर त्यहाँ केही देखाएको छ भने चाहिँ यही नै हो। यो चाहिँ तपाईँको यो चाहिँ 10-20 भयो, 20-20, 20 अनि 30-20 सबैमा चाहिँ यस्तै हुन्छ होइन, यही नै हुन्छ। यो तपाईँले चाहिँ यो फेरिसकेपछि तपाईँको त्यो प्रब्लम चाहिँ सल्भ हुन्छ। So I hope this can be helpful for you. र यसको मोडल म तपाईँलाई देखाउँदैछु है। यसको मोडल तपाईँको चाहिँ कति भन्दा चाहिँ यहाँ छ है, MCGO2, MC होइन, MC-GO2, G02 है, G02 यसको मोडल हो, जुन चाहिँ तपाईँको 20 20 20 20 30 20 थुप्रैमा लाग्छ। So I hope this can be helpful for you and thanks for watching. Bye bye.